नेपाली फिल्मी बजारमा छक्का पन्जाले कीर्तिमान कायम गर्यो, तर अझ बढी चर्चा पाइरेसी र आत्महत्या प्रकरणले बजार तातियो। पाइरेसी ओझेलमा परेको छ, त्योभन्दा बढी पाइरेसीमा र त्यसपछि संलग्न एक युवकले गरेको आत्महत्यापछि उत्पन्न परिस्थितिमा निर्माण टिम विरुद्ध नै छानबिन गर्न माग गर्दै प्रहरीमा निवेदन दर्ता गराइएको छ।
एक किसिमले वार भइरहेछ क्या, यो दिपक हत्यारा हो, यस्ता खालका कुराहरू भयो, छक्का पन्जा टिमले धम्काएर यस्तो भयो भन्ने जुन सामाजिक कुराहरू उठिरहेछ त्यसले चाहिँ हामीले असामाजिक बनाएको हो।
निर्माता तथा कलाकार दिपक राज गिरी, निर्मल शर्मा, सुमन गिरी सहित निर्देशक दिपाश्री निरौलाले संयुक्त रूपमा आफूहरूलाई छानबिन गर्न माग गर्दै गौशाला प्रहरीमा उजुरी दर्ता गराएका हुन्।
जुन आत्महत्या प्रकरण छ त्यो विषयमा चाहिँ अब हामी विदेशमा थियौँ र विदेशमा हुँदाखेरि यहाँ यस्तो विविध घटना घट्यो। घटना घटिसकेपछि जुन आत्महत्या भयो र आत्महत्यापछि जुन एउटा चिट आयो त्यो चिटमा चाहिँ मेरो हत्या भएको हो र यो चाहिँ आत्महत्या होइन भनेर जुन चिट प्राप्त भयो त्यो चिट प्राप्त भएपछि विभिन्न मिडियाहरूमा दिपकले धम्काएको कारणले अथवा दिपकको टिमले धम्काएको कारणले गर्दाखेरि एउटा निर्दोषको ज्यान गयो अथवा एउटा विद्यार्थीको ज्यान गयो भन्ने आयो। त्यो पछि सिधै हामीतिर लक्षित भयो र हामीतिर लक्षित भइसकेपछि अब हाम्रो कर्तव्य हुन्छ, हाम्रो दायित्व हुन्छ, किनभने हामीले कहीँ कतै कसैलाई एक अक्षर पनि धम्काएका छैनौँ। जुन दिन घटना भयो त्यो घटना घटिसकेपछि हामी सिधै भोलिपल्ट युरोप गयौँ र त्यसपछि यहाँ युरोपमा भन्दाखेरि भाइको आत्महत्या भयो र आत्महत्यालाई हाम्रो चाहिँ हामीले जबरजस्ती टर्चर दिएर हत्या गरिएको भन्ने कुरा आइसकेपछि हामीलाई के लाग्यो भने अब यो मृतकको परिवारलाई भन्दा पनि बढ्ता छानबिन हामीलाई बढी आवश्यकता भयो।
शनिबार 11 बजे दिपक, दिपा र छक्का पन्जा टिम प्रहरी चौकी जाँदै गरेको थाहा पाएपछि त्यहाँ मिडियाकर्मीहरूको बाक्लो उपस्थिति थियो। निवेदन बुझाइसकेपछि मिडियासँग कुराकानी गर्दै दिपकले पाइरेसी ओझेलमा परेको छ, किनभने यहाँ एउटा मान्छेको ज्यान गएको छ, जुन एकदमै अप्रियणीय घटना भन्दै आफ्नो कुरा व्यक्त गरेका थिए।
मृतकको परिवारले भन्ने त छँदैछ र मृतकको परिवारको आक्रोश सही छ, किनभने कसैले छोरा गुमाएको छ, कसैको भाइ गुमेको छ, त्यो यस्तो कुरामा हामी चाहिँ आना कानमा तेल हालेर बस्न मिल्दैन र हामी पनि संवेदनशील हुनुपर्छ। हाम्रो उद्देश्य पाइरेसी भयो र पाइरेसी कन्ट्रोल गर्ने मात्रै थियो, कसैको ज्यान लिने कसैलाई धम्काउने उद्देश्य छँदै थिएन। तर यहाँ विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई बार बार तिमीहरूले धम्काएको कारणले गर्दा मान्छे मरेको भनेको छ। हाम्रो उद्देश्य पनि त्यस्तो कोही छैन र त्यस कारणले गर्दाखेरि पनि यो घटनाको सत्य तथ्य छानबिन होस् भनेर हामी आफै यहाँ निवेदन दिन आएका छौँ।
यस आत्महत्याको सही हिसाबले छानबिन होस् भनी माग पनि गरेका छन्। छानबिन प्रक्रियामा फोन रेकर्ड, धम्की कुन नम्बरबाट आएको सबै थाहा हुने कुरा बताए। उनले आत्महत्याको नोटमा पनि टिप्पणी गरे र भने, त्यहाँ लेखेको शब्द एकरूपको छैन।
सत्य तथ्य के हो? एक त त्यो सुसाइड नोट सक्कली हो कि होइन, अथवा धम्काएको छ भने फोन नम्बरहरू हुन्छ, ट्याप हुन्छ, आजकल त कोही अपराधी भाग्न सक्ने ठाउँै हुँदैन र यदि साँच्चैकै टर्चर गरिएको छ भने हामीले गरेको हो भने हामीले पनि कारवाही भोग्नुपर्छ र सत्य तथ्य घटनाको छानबिन होस् भनेर अब हामीले नै के सम्झ्यौँ भने मृतकको परिवारले त यहाँ निवेदन दिने छँदैछ, उनीहरूले घटनाको माग गर्नु त छँदैछ, तर हामीलाई पनि आवश्यकता के भयो भने हामीले त खालि पाइरेसी भयो है र पाइरेसी गर्ने भाइ यो यो हो भनेर लिएर गएका थियौँ, जहाँ चाहिँ पैसा कमाउने उद्देश्य पनि देखिएन र पाइरेसी हुँदाखेरि हाम्रै मान्छेको कमजोरी देखियो, हाम्रै मान्छेको घरबाट त्यो लिक भएको देखिएपछि ल अब यसलाई चाहिँ केही कारबाही नगरौँ, अझ जेल हाल्ने कुरा भएको त्यो पनि नगरौँ, किनभने विद्यार्थीहरू हो, उनीहरूको उद्देश्य उनीहरूले गरेको गल्ती चाहिँ गल्ती हो, तर उद्देश्य त्यस्तो पैसा कमाउने अथवा हामीलाई डुबाउने नदेखेको कारणले गर्दा मैले नै अनुरोध गरेर ल होइन यो भाइलाई छोडिदिउँ भनेपछि त्यहाँबाट गएको अवस्थामा यो सब घटना भएको कारणले गर्दा यो छानबिन हुनैपर्छ।
अब छानबिनले को दोषी पाउने हुन् यो त हेर्न नै बाँकी छ। छक्का पन्जाको वाहवाहपछि यो आत्महत्या प्रकरणले विद्यार्थीप्रतिको आक्रोशलाई कसरी लिने हुन् हेर्न बाँकी नै छ।
हामी चलचित्र बनाएर खाने मान्छे, सानो सानो कुरामा पनि हाम्रो आँखामा आँसु आउँछ, सानो सानो कुराले पनि हाम्रो मन छुन्छ। हामी कसैलाई कुनै एउटा विद्यार्थीलाई लगेर त्यसरी झुन्डाउने सम्मको गरेर त्यसरी धम्काउने त्यसरी तर्साउने काम गर्दैनौँ। कानुनी प्रक्रिया मात्रै गरेको थियो र यो घटना भयो भन्ने कुरो जानकारीको लागि हामी यहाँ आएको। विद्यार्थी सङ्गठनहरूले पनि लागे, कतिपय ठाउँमा छक्का पन्जाको यो छानबिन नभएसम्म छक्का पन्जाको सिनेमा पनि नलागोस् भन्ने कुराहरू पनि आयो। अब त्यस्तो खालको संवेदनशील हुनुपर्ने हामी त केही गरेका छैनौँ, कहीँ धम्काएकै छैनौँ। त्यस कारणले गर्दाखेरि यस्तो समेत घटनाक्रम यसलाई नबढाइयोस् र यदि हामी दोषी छौँ भने चाहिँ हामी फेरि सजाय भोग्न तयार छौँ।